बवाल बन्ने बाजेहरूले सुल्पा ताने जस्तो। हाम्रो त्यसो सुप बनाएको है।
जी नि।
बेस्तरै हरियो भाजी, हरियो भाजी साग।
आइज उन्टे।
थप्पड मारुङ्गी।
तू है तो दिल धड़कता।
Hey everyone, जेदो झोर्ले लाफा
Hey everyone, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो पुन ब्लगमा।
पुन ब्लग्समा। सो गाइस, पुन ब्लग चाहिँ आजकल मुकबाङ ब्लग्स भएको।
सो गाइस, अब हामीहरू चाहिँ यहाँ बोन म्यारो छ टक्क लगाएर हैन, अनि बोन म्यारोको यस्तो मजाको सुप पनि छ, प्लस त्यसमा प्लस राजमाको दाल अनि एक ग्लास कोक भयो, अनि त्यसमाथि यहाँ स्यालेडमा चाहिँ हाम्रो हरियो रायोको सागहरू के के छ, प्लस यहाँ साग पनि छ।
सुप मेरो फेभरेट राजमा दाल, अस्ति फेभरेट। अनि यहाँ भात
सो गाइज, हामी चाहिँ अब सुरु गरिदिने।
सुरु गरिदिने है। अनि यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो विथ माइक अनि ब्ल्याक कपडा अल्सो। सो हेरौँ कस्तो हुन्छ, हेरेर माया गरिदिनु होला। सुरु चाहिँ कोकबाट हामी खतरा मुकबाङ्गर भइगयो के।
कोकबाट सुरु गरौँ। ल
खाए ल,
ल ल
मलाई त लास्ट भोक लाग्छ साथी, अब चाहिँ सुरु गरिदिनु पर्छ।
ल खाए ल।
खाए ल, सुरुमा म राजमा उठाएर हाल्छु। म चाहिँ राजमा दाल फेरि मेरो फेभरेट हो क्या। हेर्नु गाइस, भर्खर पकाएर कस्तो तातो तातो पुरै भफाइरहेको छ है, कति मजाको देखाएको छ है। यति राख्छु न। यो चाहिँ राजमाको दाल साथी मेरो फेभरेट हो।
गाइज,
बिसम्यास भएको हामीले उल्याएर चाहिँ चिसो केही हुँदैन, धुने हामी नै हो।
त्यसो ल्याएको छैन त्यहाँ के हुन्न बनाइदिनु।
के कसो साथी, प्रपर मुकबाङ्गर होइन क्यारे, केही हुँदैन, हामीलाई चाहिँ छुट हुन्छ।
ल गाइज, खाए ल।
सुरु गरिदिउँ है ल, खानु साथीहरू।
ल त्यहाँ अचार पनि छ म त भन्नु 100K 100K
हाँस
views.
खुर्सानी चाहिन्छ मलाई त। खाइदिउँ है एकपल्ट बनमारो।
हामी चाहिँ झुटो चल्छ गाइज। सो
भाउजू चस गर्नुपर्छ है।
1 2 3 ल चस।
ए थम्बनेल फोटो खिच्न बिर्सेर रहेछ नि त।
ए खै त्यो तलबाट सामान ल ल गाइज।
ए सरी, यो चाहिँ हाम्रो थम्बनेल फोटो है साथी। बाजेहरूले सुल्पा ताने जस्तो भयो साथी। यस्तो बवाल बन्ने
वाउ, यस्तो खानुपर्छ क्या त।
चिसो मौसममा चाहिँ मजा जान्छ साथी।
यहाँबाट हालौँ त नानी,
कोहीले फेरि घर बनाउनु लाग्यो भन्दा नि टक टक टक।
चम्मच निकालौँ है।
मिठो मजाले निस्क्यो क्या।
निस्केन अबे कस्तो निक्लिरहेको छ। सो गाइज,
यस्तो निस्किएको छ है। यो चाहिँ बनमारो जाडो सिजनको लागि लास्टै दामी छ। यो चाहिँ हाम्रो त्यसो सुप बनाएको है। सुप पनि टेस्ट गरिदिनु त आएन हजुरको
आम्मा त आउनु त आयो, चम्मचवाला मात्रै आयो। मजाले पाकेको रहेछ,
पाकेको छ कि है।
पिरो पिरो भएर चाहिँ पिरो हाल्दा
थोरै पिरो लाग्छ। सुप चाहिँ दामी भएर चाहिँ है।
आयो
लगभग खाइसक्यो भ्यायो। पाकेको रहेछ नि यता गयो भने हेर्नु न।
मलाई चाहिँ यस्तो घिउ जस्तो लाग्छ कि।
काँचो टमाटर खाएपछि रगत बढ्छ र।
गाइस साग।
पुरै भ्याइदियो म त।
हजुर। वाह।
मेरो त प्वाल भइसक्यो साथी, मैले देखेँ। मेरो त निस्क्यो, निस्कि भयो मेरो चाहिँ
वाह, मेरो त छ क्या यार, अझै थोरै छ, चम्मचले नै निकाल्नु पर्ने अवस्था। वाह,
पुरै प्वाल भयो। यो चाहिँ यता राखिदिउँ ल।
यत्रो रहेछ भित्र रहेछ कि कति धेरै।
चमचले मजाले निकाल्नु भयो त।
लगाइ के छ घिउ जस्तो छ।
मेरो सुप पनि मन पऱ्यो क्या। चिसो चिसो मौसममा बब्बाल सुप भयो।
दामी भएछ नि।
मिठो। भ्यायो,
सक्यो, राखौँ त छेउमा।
भ्याइदिउँ दुइटा।
एउटा भ्याइयो। भ्याक्सो भन्ने रहेछ, त्यो किनेर काट्नुपर्छ नेक्स्ट टाइमले।
खोर्सानी पनि भ्यायो।
म त अचारै हालेर खाने, अचार मुलाको। हाल्न त खै अलिकति हाल्नु।
भयो भयो। यो चाहिँ साथीहरू हाम्रै घरमा बनाएको यो मुलाको अचार है। मिठो छ यो पनि।
दामी सुप दामी भएको छ नि।
ठिक छ, सही मन पऱ्यो मलाई पनि। भाउजू
हजुर।
न कस्तो दामी सुनिन्छ निकालेर क्या। यसरी निस्किन्छ, आवाज दामी आउँछ क्या माइकमा। सुन ल।
म त ट्याक्कै लगाएको छु यहाँ सुन्ने ठाउँमा।
मिठो छ। Take care.
Wow,
Take my.
यसलाई त यस्तो गराउनुपर्छ क्या, र त्यसलाई यस्तो एकछिन हाल्नुपर्छ, दामी लाग्छ मलाई त।
हो, मैले ट्राई गर्न मन लाग्यो।
तातो तातो।
म चाहिँ के बनाएको छु कि
वाउ,
सुप हालेर खानु पर्यो साथीहरू। ये this is न्यू तरिका।
दामी हुन्छ।
अहिले त छ नि बोन म्यारो, त्यही भएर यसको खासै सुप छिरेन है, यो बन्द भइहाल्यो।
आयो नि। वाउ,
यस्तो भएर छ।
साँसेको आयो, मेरो त आएन हो। वाउ,
मजा आयो कसम, चिसो चिसो मौसममा बबाल मजा आयो।
खाना खाने मासु
खाने हो।
आयो अहिले त।
आयो।
Guys, what is this? पर्ने हो त। कहाँ गएछ र?
मेरो त यो पनि चम्मचै नलाएर आउँछ जस्तो छ।
आन्दोलन के हो? यस्तो भएको
हेर्नु साथी, यसरी निस्किन्छ।
खै अनि आयो। वाउ,
मजा आ गया। यो त अलमोस्ट निस्किसक्यो।
जे गरे पनि ननिस्किने हो।
निस्किन चुस्ने एकपटक तान्नु न।
ल केही छैन।
छ, कसम छ, तान्नु न बेस्तरै। आयो नि। अब फेरि भइसक्यो मेरो चस्मा। यो चाहिँ कतिजनाले घिन मान्न सक्नुहुन्छ, तर फर हेल्थ लास्टै बबाल राम्रो हुन्छ र यो चाहिँ। पनि भ्याइदिएँ। हेल्थको लागि चाहिँ लास्टै राम्रो अरे साथीहरू। अब चाहिँ यस्तो गराएर हरियो भाजी सागमा हजुर हेर्नु यता तरिका, हरियो भाजी सागमा सुप राखेर पिउनु टक्क लगाएर।
वाउ, लगाइ हुर्रे। खाना लिनु है, अरू त्यहाँ छ। यो चाहिँ अलि धेरै नै भयो।
थोरै भात लिएर साथी खाने हजुर। अच्छा राजमाको दालसँग खान्छु। बिचरा मेरो राजमाको दाल ह्याप्पी माग्यो यार।
कोक खाऊँ न।
म त दुईटा खुर्सानी सिद्धाएँ साथी। खुर्सानी बिना खानै मजा लाग्दैन। Third one.
भेट्टे यसको ठाउँ चाहिँ एकदमै छ क्या। छ क्या कत्रो।
बख्तर पग्ने।
आइज उन्टे, आइज उन्टे। धन्यवाद साथीहरू। बनाएको सानोवाला हड्डी दिनु मलाई।
त्यो।
त्यो हड्डी।
चियर्स।
स्यास मासु पनि रहेछ।
ए आइसिङ चाहिँ घुँडा हो है।
होइन आएको त्यो लाएर खाने चुस्ने त मजा आउँछ।
यसको भित्र पनि बोन म्यारो रहेछ। यहाँ छ।
हुन्छ के
चम्मच त भाउजू।
त्यो उभइगएको चम्मचमा
अब चाहिँ म निकाल्छु है साथी यसको।
छ।
यहाँ छ कि यो साइडमा। आगो फुक्न जानुभयो मैले, ढुङ्गा भेटाउनु भयो।
है
यसमा राख्नु त सुप यस्तो मजा आउँछ साँच्चै। यो हुन्छ साथी यसको ब्याक पोइन्ट।
खाइरहेको छु।
यहाँ सुप हाल्नुपर्छ अनि चुस्ने यस्तो दामी मजा आउँछ।
म फेरि यस्तो लतार्छु होइन। दामी छ नि। मोबाइल। वाउ, दामी रस आयो क्या।
मजा आएको है। तपाईँहरूले पनि साथी जाडो सिजन छ, जाडो लास्टै बढिरहेछ अनि सकभर
किन्दा पनि सस्तो, स्वास्थ्यको लागि फाइदा पनि।
मेनली त झन् घरमा बुढाबुढी हुनुहुन्छ भने चाहिँ त्यहाँहरूको लागि बनाइदिनु। यो हामीले त अहिले नन्दा भाउजू मात्रै बसेर खाछौँ, खासमा चाहिँ मम्मी हजुरआमा बुवाहरूले खाइसक्नुभयो।
त्यहाँको भिडियो पनि कमिङ सुन।
साह्रै फाइदा हुन्छ। सुपमा त खायो भने फाइदा के है।
कसम धेरै खाइयो।
लास्टमा यो बच्यो है। ल नु।
त्यो त खाने मजा आउँछ कि खानु न यसको छालाहरू।
यो छ मेरोमा। थप्पड मारूंगी सारा बाजु। बल।
वाउ।
सुप चाहिँ दामी मजा आयो।
भयो होला।
मजा पुग्यो, मजाले भयो। भात होस् कि मरु।
पुग्यो गाइस,
सो
किनकि मैले बिहान पनि खाइसकेको थिएँ नि त।
त्यही थियो गाइस, आजको चाहिँ हाम्रो बोन म्यारो स्पेसल थियो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much for watching,
Keep loving,
keep supporting.
We love you all guys.
हामी एक दिन खतरा मुकबाङ्गर हुनेछ भन्ने आशको साथमा अहिले चाहिँ यो भ्लग यहीँ इन्ड गर्न खोज्यौँ।
ल guys, bye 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 bye.
so खै bye By. हेर्नु साथी, बिदा मागेर पनि को यसरी खाने, अड्क्या छ भन्दै डङ्की डङ्क पार्नु भएको छ।
म चाहिँ यहाँ कत्रो छ नि भित्र,
मुकबाङ्गरको रियल हो,
खुट्टाको निक्लिनु कि निक्लिएको छैन।
भिडियोमा थोरै खा जस्तो है, रियलमा चाहिँ यस्तो हुन्छ अरे।
साँच्चै यहाँ कत्रो अड्किएको छ क्या नानी, निकाल्ने आइडिया थाहा पाउनुपर्छ।